आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामीसँग वाली तामाङ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको जीवन गवाही सुन्नेछौँ। हजुर जय मसीह।
जय मसीह हजुर।
हजुर कहाँ बस्नुहुन्छ?
म जावलाखेल।
कुन चर्च जानुहुन्छ हजुर?
म मेरो परिवारमा चाहिँ अहिले चाहिँ म, मेरो छोरा छ, श्रीमान बित्नुभयो।
हजुर, तपाईँले चाहिँ प्रभु येशूलाई चाहिँ कसरी पाउनुभयो होइन, त्योभन्दा अगाडिको जीवन हजुरको कस्तो थियो, सर सुन्नु न हजुरको जीवन गवाही।
मैले प्रभु येशूको सुसमाचार चाहिँ मैले 2043 सालमा सुनेको दुईजना दिदीबहिनीबाट। त्यतिखेर चाहिँ मलाई एकदमै विश्वास लागेको थियो। त्यसपछि फेरि क्रिस्चियनहरूलाई धेरै सतावट भएछ, पक्रेर लगेछ भनेपछि फेरि मेरो मन त्यतिखेर मर्यो विश्वास गर्नलाई। त्यसपछि हामीले वास्तै गरेन। त्यसपछि त्यतिकै अनि जीवन जिइँदै आयो, संसारमा त्यतिकै जिइँदै आयो। अनि पछि हुँदा हुँदा पछि लास्टमा अनि 2055-56 सालमा मैले प्रभुलाई ग्रहण गरेँ।
हजुर।
अनि प्रभुलाई ग्रहण गरेँ। अनि त्यसपछि ग्रहण गरेर पनि मेरो जीवन चाहिँ जस्तोको त्यस्तै थियो, प्रभुमा अगाडि बढेको थिएन। अनि के अरे डोराउनु त डोर्याउनेले डोर्यायो, तर म चाहिँ डोर्याए पनि मेरो जीवन चाहिँ जस्तोको त्यस्तै संसारमा जिएको रहेछ त्यही जिइराखेको थियो।
हजुर।
पछि लास्टमा हुँदा हुँदा अनि अब त्यस्तै सतावटहरू आयो। अब विश्वासीहरूलाई धेरै सतावट गर्ने, अब छरछिमेकीहरूले पनि अब आफन्तमा मान्छेहरू बित्यो भने तिम्रो हातको पानी खाँदैन हामी, तिमीले त्यो मरेको मान्छेले पानी चढा के के भनेर त्यस्तो सतावट आयो। त्यस्तो सतावट म पछि हटेन। अनि मेरो श्रीमानले पनि मलाई साथ दियो। अनि पछि म त्यसपछि त्यस्तो सटावटमा पनि म पछि नहटे तापनि तर मेरो जीवन चाहिँ जस्तोको त्यस्तै थियो। अनि जब मैले चाहिँ नि कसैले पनि मलाई सम्हालेन, कसैले पनि मलाई डोराउनु त डोर्यायो, एकचोटि मात्रै डोर्यायो, तर मण्डली लाने हुर्काउने बढाउने कोही थिएन। मैले चाहिँ कहाँबाट सिकेँ भनेदेखि विदेशबाट इन्डियाबाट एकजना आन्टी आउनुभएको थियो। त्यो आन्टीको गवाई अनि त्यो आन्टीले गरेको सेवकाई देखेर मलाई पनि एकदम जोस आयो। अनि जोस आयो, ओहो यो आइमी मान्छे भएर यस्तो परमेश्वरको सेवकाई गर्ने, ओहो प्रभु येशूको जस्तै काम गर्ने रहेछ, अनि मैले पनि कतै यस्तै वरदान पाएर म पनि यस्तो काम गर्न सक्छु त भनेर मलाई चाहिँ त्यो जोस आयो। त्यसपछि फेरि म सेलायो। त्यसपछि फेरि अनि मैले गड च्यानल हेर्न थालेँ। अनि गड च्यानलमा चाहिँ अनि बेनी हिनको के अरे ऊ सेवकाई मिनिस्ट्री भइराखेको रहेछ। अनि त्यो हेरेँ। त्योपछि त्यहाँदेखि म तात्तिँदै आएँ। त्यसपछि म अनि मेरो बच्चा सानो थियो, अनि म चाहिँ के अरे अब सानो बच्चा चाहिँ कहीँ जानु पाउँदैन थियो। अनि म चाहिँ बच्चा लिएर कता कता विश्वासीहरू छ त्यतै त्यतै जान्थ्यो। अनि म आफूलाई चाहिँ कसैले पनि हौसला नदिने, म चाहिँ अरूलाई हौसला दिँदै हिँड्थेँ। तर भए पनि मलाई त्यस्तो ज्ञान त्यति थिएन। मैले बाइबलको विषयमा कसैले पनि मलाई सिकाएको थिएन। सिर्फ मलाई त्यो आन्टीले र अनि त्यो गड च्यानलमा त्यो देखेको त्यो त्यति कुराले चाहिँ म चाहिँ जोसिलो भएर सेलाएकोहरूलाई जगाउने अनि लडेकाहरूलाई उठाउने काम चाहिँ गर्थ्यो। तर मलाई यो पवित्र आत्माको बप्तिस्माको कुराहरू चाहिँ मलाई त्यति थाहा थिएन। अनि म ज्ञानेश्वर चर्च गयो, शुक्रबारको दिन ज्ञानेश्वरको चर्चमा चाहिँ त्यहाँनिर पवित्र आत्माको सेवा हुँदो रहेछ। अनि त्यहाँ गएपछि अनि पवित्र आत्माको बप्तिस्मा भन्ने थाहा भयो। अनि जाँदा जाँदा अनि पवित्र आत्माको बप्तिस्मा मैले पनि पाऊँ भनेर मैले पनि बप्तिस्माको लागि प्रार्थना गरेँ, उपवास बसेँ। त्यसपछि घरमा धेरै अब श्रीमानबाट धेरै अब के अरे सतावट भयो। अनि त्यसपछि म विदेश गयो। अनि विदेशबाट आइसकेपछि त्यसपछि मैले परमेश्वरको सेवकाई गर्न थालेँ है। परमेश्वरको सेवकाई गर्न थालेँ। अनि प्रभुले चाहिँ के भन्नुभएको थियो, म विदेशमा जानुभन्दा अगाडि मैले परमेश्वरसँग सोद्धाखेरि परमेश्वरले चाहिँ यस्तो भन्नुभयो, तँलाई म एकचोटि मौका दिन्छु, पैसा कमाउने मौका दिन्छु, तँलाई घरमा धेरै पीडा छ, जा अनि आएर तैँले मेरो सेवकाई गर भनेर प्रभुले चाहिँ मलाई भन्नुभएको थियो। अनि प्रभुले चाहिँ मलाई के भन्नुभएको थियो भने अबको दिनहरूमा, अबको थोरै दिनहरूमा चाहिँ त्यो तँबाट म ठुल्ठुलो कामहरू गर्नेछु, तेरो मुखमा म मेरो वचन हालिदिनेछु, जसले तेरो कुराहरू स्वीकार्छ अनि त्यो व्यक्तिहरूमा चाहिँ त्यो परिवारमा चाहिँ उन्नति हुनेछ, जसले तँलाई इन्कार गर्छ, तँलाई बहिष्कार गर्छ भने उनीहरूको जीवनमा चाहिँ पतन हुन्छ, तेरै आँखाले देख्नेछ भनेर चाहिँ मलाई परमेश्वरले त्यस्तो भन्नुभएको थियो। अनि मैले अनि अनि हो, अनि मैले आएर सेवकाई गरेँ। अनि त्यसपछि 2072 सालमा चाहिँ अनि मैले अनि सबैजना अब त्यतिखेर दसैँको टाइम थियो, सबैजना चाहिँ उनीहरूको आफ्नो आफ्नो भगवान्को महिमा गर्छ भने हामी नि परमेश्वरको महिमा गरौँ न भनेर मैले चाहिँ साथीभाइहरू डुलाएर सबै बटुलेर ल्याएर अनि त्यसपछि साथीभाइहरू बटुलेर प्रार्थना गर्न लगाएँ। अनि त्यसपछि अनि हामी ल हामी पश्चाताप गरौँ, हामीले कति कुरा गल्ती गरेको होला, प्रभुलाई चोट पुऱ्यायो होला, पश्चाताप गरौँ भनेर भने। त्यसपछि अनि त्यहाँबाट पश्चाताप गर्दा गर्दा अनि अचानक पवित्र आत्मा हामी माथि ओर्लिनु भयो। अनि पवित्र आत्मा ओर्लिनु भएपछि अनि परमेश्वरले चाहिँ अनि मलाई चाहिँ अभिषेक गर्नुभयो। अनि परमेश्वरले चाहिँ अनि दान वरदानहरू गिफ्टहरू दिनुभएको छ। अनि अब कतिवटा गिफ्टहरू चाहिँ अब मान्छेले पत्याउँदैन, अब ठुल्ठुलो अभिषेक जनहरूले पत्याउँदैन, तर त्यो जुन चाहिँ ममा छ त्यो चाहिँ ममै नै छ। अनि त्यहाँदेखि अनि प्रभुले के भन्नुभयो, अब तैँले चाहिँ सेवकाई गर्नुपर्छ भनेर प्रभुले चाहिँ मलाई त्यस्तो भन्नुभयो। अनि मलाई अनि परमेश्वरले चाहिँ अनि अन्य भाषाहरू बोल्नुको लागि प्रभु मैले के गर्नुपर्छ, तैँले 40 दिन उपवास बस भनेर भन्नुभयो। अनि मैले 40 दिन उपवास बसेँ। 40 दिन उपवास बसेपछि अनि प्रभुले मलाई अन्य भाषाहरू दिनुभयो। अन्य भाषा दिएपछि अनि मैले प्रभुसँग मागेँ, प्रभु मलाई बाइबलमा भएको अगमवक्ताहरूको जस्तै वरदानहरू दिनु न भनेर भन्दाखेरि अनि तैँले मेरो सेवकाई गर्नु सक्छस्, तँलाई म दिन्छु, तैँले जे माग्छ म तँलाई दिन्छु भनेर भन्नुभयो। अनि परमेश्वरले अनि त्यसपछि मलाई अनि एलिया अगमवक्ताको र अनि मोसा अगमवक्ताको वरदानहरू दिनुभएको छ। अरू बाँकी त थुप्रै छ वरदानहरू, त्यो वरदानहरू दिनुभएको छ। अहिले चाहिँ म कसैले बोलाएर बिरामी रोगी बिरामीहरूले बोलायो भने चाहिँ अनि म जान्छु, प्रार्थना गर्छु। अनि लडेकाहरूलाई चाहिँ मैले के अरे सम्झाएर बुझाएर पछि हटेकाहरूलाई ब्याक साइड भएकाहरूलाई चाहिँ मैले उनीहरूलाई चाहिँ प्रभुमा फर्काएर ल्याउने कामहरू चाहिँ गरिराखेको छु। प्रभुले चाहिँ मेरो जीवनमा ठुलो ठुलो कामहरू गरिराखेको छु। अनि कता कता बोलाउँछ प्रार्थना गर्नको लागि, भूत आत्मा लागेको व्यक्तिहरूले बोलाउँछ, प्रार्थना गर्छु। अहिले चाहिँ मैले त्यो सेवकाई गरिराखेको छु। अनि मैले प्रभु येशूलाई मैले कसरी पाएँ भन्दाखेरि मैले प्रभु येशूलाई पाउनुभन्दा अगाडि चाहिँ म चाहिँ एकदम धर्म गर्न मन लाग्ने व्यक्ति थियो। म चाहिँ है एकदमै धर्म गर्न लाग्ने व्यक्ति थियो। अनि म चाहिँ धनी हुनु मन लाग्ने के, अनि मान्छेले भन्थ्यो अनि धनी हुनु, मैले चाहिँ सोध्थ्यो त्यो के अरे अविश्वासीहरूलाई, अनि मान्छे धनी हुनलाई कुन भगवान् मान्नुपर्छ भन्दाखेरि उनीहरूले चाहिँ मलाई के भन्थ्यो भने सिद्धि गणेश मान्नुपर्छ भन्थ्यो। अनि मैले त्यो सिद्धि गणेश खोज्नलाई, धनी हुनलाई सिद्धि गणेश खोज्नलाई मैले संसार डुलेँ, मैले काहीँ भेटेन है, सिद्धि गणेश काहीँ भेटेन मैले। अनि नभेटेन। त्यसपछि मैले अरू फाल्टो फाल्टो गणेशहरू भेटेँ। अनि मैले ढोकेँ, अनि मैले त्यो लड्डुहरू के के चढाएँ धनी हुनको, मलाई धनी भएन। अनि त्यसपछि के अरे गाउँमा मान्छे मर्थ्यो, अनि गाउँमा मान्छे मर्दाखेरि चाहिँ अनि भूत बनेर तर्साउन आउँछ अरे भनेर सुनेको थियो। अनि मलाई त्यो मान्छे मरेपछि त अब भूत बन्छ अरे भन्छ, अब म मऱ्यो भने त म पनि त भूत त भन्छ होला नि त, तर मलाई भूत नबन्नुको लागि स्वर्गदूत बन्नुको लागि कुन भगवान् मान्नुपर्छ भनेर मैले सबैले सोध्दै हिँड्थ्यो। अनि उनीहरूले भन्थ्यो के अरे कोहीले शिवजी मान भन्यो, कसैले विष्णु मान, कहिले कृष्ण मान भन्थ्यो। अनि मैले सबै मानेँ, तर के अरे भएन। लास्टमा म जाउलाखेल आएँ। जाउलाखेलमा एकजना सीता दिदी हुनुहुन्थ्यो। अनि त्यो सीता दिदीले, अनि म सीता दिदीलाई मैले सोधेको, अनि दिदी के अरे हामी स्वर्ग जानुको लागि अनि के धर्म मान्नुपर्छ, स्वर्गदूत हामी नमरेर हामी भूत नबनौँ, अनि भूत बन्नु के अरे बन्नुलाई होइन, हामी त स्वर्गदूत बन्नलाई चाहिँ हामी के धर्म मान्नुपर्छ, कुन देवता मान्नुपर्छ भन्दाखेरि येशू प्रभुले विश्वास गर्नुपर्छ। येशू प्रभुले विश्वास गरेपछि अनि के अरे हामी मरेपछि स्वर्गदूत बन्छ अनि हामी स्वर्गमा गइन्छ भनेर भन्यो। अन्त मलाई त्यहाँदेखि मलाई विश्वास लाग्यो। अनि मैले अनि प्रभुलाई ग्रहण गरेँ। अनि मैले आज एक दिन के अरे मण्डलीमा जाउँ न त हाम्रो चर्चमा भने दिदीले। अनि म गएँ। अनि जाँदाखेरि अनि महिमा मारिएको थुमालाई भने त्यो गीतले छोयो। अनि त्यो गीतले छोएपछि मैले अनि अचानक तुरुन्तै मैले अनि प्रभुलाई अनि ग्रहण गरिहालेँ। त्यसपछि अनि त्यहाँबाट अनि म लक्का लक्की मण्डली जान थालेँ। त्यति हो मेरो गवाही चाहिँ।
अनि त्यसपछि केही सतावट पाउनुभएको पनि, केही अप्ठ्यारो परिस्थितिबाट जानुभयो विश्वास गरेपछि, के कसो भयो?
सतावट चाहिँ मैले कसरी पाएँ भनेदेखि मैले जब मैले अभिषेक पाएँ, जब मैले वरदानहरू पाएँ, जब मैले वरदानहरू पाइसकेपछि अनि त्यसपछि मलाई के अरे भिन्नै भिन्नै मण्डलीबाट, आफ्नै मण्डलीबाट पनि मलाई धेरै बाधाहरू आयो। अनि के अरे अरूको विश्वासीहरूलाई गएर त्यसरी भड्काउने होइन भनेर भने, भड्काएको त होइन, तर सेलाएको थियो, सेलाएकोलाई सम्झाएर बुझाएर चाहिँ आफ्नो मण्डलीमा जाऊ है भनेर चाहिँ मैले चाहिँ त्यसरी जिम्मा दिने काम गरेको थियो।
अनि त्यस्तो अब गर्नु नहुने रहेछ भनेर उहाँहरूले भन्यो। धेरै सटावट आयो मलाई, अन्य जातिबाट भन्दा पनि मलाई विश्वासीबाट धेरै सटावट आयो होइन, मण्डलीबाट सटावट आयो। यस्तो काम रोक, यस्तो काम रोक्नु हुँदैन, तैँले परमेश्वरको काम गरेर तँलाई यस्तो बाधा आउँछ भने तँ किन यस्तो काम गर्छस् भनेर मलाई साथीहरूले पनि मलाई रोक्यो। तर मलाई परमेश्वरले के भन्नुभयो भने तँलाई म काँडो भएर लानेछु, आगो भएर लानेछु, अनि तँलाई काँडाले पनि घोच्न त्यस्तो काँडाहरू धेरै के अरे निकाल्नुपर्छ तैँले भनेर भन्नुभयो परमेश्वरले। अनि तँलाई म आगो भएर लानेछु, तँलाई म हिउँमा म टेकेर लानेछु उहाँ प्रभुले भन्नुभयो। त हरेस नखा, म छु तेरो साथमा भनेर प्रभुले मलाई भन्यो। धेरै विश्वासीबाट धेरै सटावट आयो। कति कति ठाउँमा सुसमाचार सुनाउँदाखेरि चाहिँ अनि विश्वासीहरूले नै के अरे मिलेर अन्य जाति उठाएर मलाई पिट्नु पनि लगायो। तर अन्य जातिहरू चाहिँ बुझोकी भएर चाहिँ उनीहरूले चाहिँ मलाई पिटेन, उनीहरूले उल्टो सम्झायो, क्रिस्चियन क्रिस्चियन नै यसरी दुश्मन हुँदो रहेछ, एकअर्का खुट्टा तान्दो रहेछ भनेर पनि त्यस्तो पनि भन्यो होइन। धेरै सटावट छ, अहिले पनि मलाई धेरै सटावटहरू छ विश्वासी। तर पनि प्रभुले मलाई के भन्छ, नडरा, म छु तेरो साथमा, अनि जहाँ गए पनि तँले विजय पाउँछ, जहाँ गए पनि तैँले विजय पाउँछ भन्नुभयो। अनि जे होस् मैले परमेश्वरबाट चाहिँ धेरै विजय पाएको छ। सटावट त मलाई अहिले पनि भइरहेको छ। अब यो परमेश्वरको वरदान पाएपछि त सटावट त आउँछ नै रहेछ, तर विश्वासीबाट आउँदो रहेछ कि अन्य जातिबाट भन्दा पनि विश्वासीबाट आउँदो रहेछ। अनि मलाई चाहिँ विश्वासीबाट धेरै आउँछ, खुट्टा तान्ने धेरै हुन्छ धेरै। अनि तँ यस्तो, तँ झुटो झुटो अगमबाणी बोल्ने, तँ झुटो दर्शन देख्ने भनेर त्यसरी आरोपहरू लाउने, अनि विश्वासी भड्कायो भनेर आरोपहरू लाउने, यता विश्वासी भड्कायो भनेर आरोपहरू लाउने, त्यस्तो कुराहरू धेरै आइराखेको छ। अनि यो सेकेन्ड लकडाउनमा पनि कोरोना भाइरस एक ठाउँमा, नाम नभनौँ, एक ठाउँमा मण्डलीमा चाहिँ कोरोना भाइरसले सबै मान्छेहरू सत्रमै लडेको थियो। अनि त्यहाँको अगुवाहरूलाई बोलाउँदाखेरि अगुवाहरू कोरोना भाइरस सर्छ भनेर डरले नआएको कारणले गर्दा उनीहरूले चाहिँ मलाई बोलायो। मलाई कोरोना भाइरस भनेर थाहा पनि थिएन, उनीहरूले केले त्यस्तो लड्यो होला भनेर भन्ठाने। अनि परमेश्वरले जा, म छु तेरो साथमा, त्यहाँको मान्छेले जे भन्यो नि त चुप लाएर बस, मुख नफर्का, जा, म तेरो जीवनबाट तेरो हातबाट म काम गर्छु भनेर प्रभुले मलाई भन्नुभयो। अनि मैले गएँ। अनि म गएर त्यसपछि त्यहाँबाट प्रभुले भन्नुभयो मलाई, तैँले पानी अभिषेक गरेर छर्किदे, त्यो घरमा पनि छर्की, तँ पनि खा, अनि तिनीहरूलाई पनि खुवा भन्नुभयो। अनि तिनीहरू तङ्ग्रिन्छ भन्यो। अनि जान साथ अनि पानी अभिषेक गरेर खुवाएँ। अनि त्यसपछि त्यो कोरोना भाइरस लागेको व्यक्तिहरू सबै राम्रो भयो, एकैछिनमा तङ्ग्रियो, हिँड्न थाल्यो, खान थाल्यो, त्यसपछि आफै पकाएर खान थाल्यो, राम्रो भयो। त्यसपछि मलाई अनि के अरे उनीहरूको मण्डलीको विश्वासीहरूले चाहिँ, उनीहरूको मण्डलीको अगुवाहरूले चाहिँ मलाई धेरै सटावट भयो। अनि मलाई मण्डलीमा पनि धेरै कम्प्लेन आयो। अनि त्यस्तै कम्प्लेन आइराखेको छ, तर पनि सेवकाई मैले गरिराखेको छ। तर अहिले चाहिँ मैले गरेको छैन, अहिले बोलाएको छैन। पहिला पहिला त गरिराखेको थियो, अहिले चाहिँ बोलाएको छैन।
यो मानिसहरू चाहिँ यो ब्याकस्लाइड र शिथिल चाहिँ किन हुँदो रहेछ तपाईँको अनुभवले? तपाईँले धेरै मानिसहरू भेट्नुभयो, त्यस्तो मान्छे त किन हुनेछ प्रभु चिनेर पनि?
मान्छेहरू किन ब्याकसाइड भएको भनेर भन्दाखेरि चाहिँ मण्डलीमा के अरे अगुवाजनहरूले अनि यो लिडर हुन्छ नि, जवान सङ्गतिको लिडरहरू, दिदीबहिनीको लिडरहरू, अनि के अरे बुढापाका बाउ दाजुभाइको लिडरहरू, उहाँहरूले चाहिँ अब के अरे क्षमा माग्न नसक्ने, मण्डलीलाई पनि त क्षमा माग्नुपर्छ नि त, म अगुवा भयो भनेर चाहिँ अब उहाँहरूले चाहिँ क्षमा नमाग्ने, अनि मण्डलीले मात्रै माग्ने त होइन नि त। अनि उनीहरूको चाहिँ मन दुखेको हुँदो रहेछ। अब के कुरामा बोल्दाखेरि चाहिँ मन दुख्दो रहेछ। अब कहिलेकाहीँ हप्काउनु पनि पर्छ, हुन त अब आफूभन्दा गुरुले हप्काएको त के अरे हामीले मान्नु पनि पर्छ। तर नयाँ विश्वासीहरूले त बुझ्दैन नि त, पुरानोले त बुझ्छ, पुरानोलाई त मनमा चोट पुग्छ भने नयाँ विश्वासी त झन् कहाँ बुझ्छ त। अनि उनीहरूलाई वास्ता नगरेको, अनि किन नआएको मण्डली, किन खोज के अरे के भयो कसो भयो, हामीबाट माफ पाऊँ भनेर उनीहरूले भन्नुपर्छ होइन। मलाई परमेश्वरले देखाउनु भएको कुरा चाहिँ के हो भने यो किन ब्याकसाइड भएको यिनीहरू, किन पछि हटेको भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ अगुवाहरूले चाहिँ मन दुखाएको कारणले चाहिँ यिनीहरू चाहिँ यसरी ब्याकसाइड भएको भनेर प्रभुले चाहिँ मलाई देखाउनुहुन्थ्यो। अनि मलाई चाहिँ त्यस्तो त्यस्तो ठाउँमा मात्रै लानुहुन्थ्यो। अनि मैले सम्झाएर चाहिँ आफ्नो आफ्नो मण्डली जाऊ भनेर चाहिँ मैले त्यस्तो त्यस्तो काम चाहिँ गरेको छु। अनि सुसमाचार सुनाउने काम पनि गरिरहेको छु, सुसमाचार सुनाउने काम, अनि लडेकालाई उठाउने, अनि कति कति चाहिँ अब
लडेको भने कस्तो? पापमा लडेका कि बिरामीमा लडेका कि?
यस्तो के अरे लडेका भन्नाले चाहिँ कस्तो भने अब प्रभु येशूले विश्वास गरेपछि अनि उनीहरूको जीवनमा धेरै सतावट आयो नि, यताबाट नि अब सतावट, अब आफ्नो आफन्तलाई पनि सताउने होइन,
संसारबाट, शैतानबाट, परिवारबाट।
मण्डलीबाट पनि सताउने, अनि आफू आफन्तबाट पनि सताउने, त्यस्तोहरू चाहिँ निराशा भएकोहरू हैन, प्रार्थना गर्नु पनि नसकेकोहरू, अनि मण्डलीमा नि जानु नपाएको, अनि मण्डलीबाट नि सपोर्ट नआएको त्यस्तो व्यक्तिहरूले चाहिँ त्यस्तो व्यक्तिहरूको माझमा चाहिँ परमेश्वर चाहिँ मलाई सेवकाई गर्नुलाई अनि मलाई चाहिँ उहाँले नियुक्त गर्नुभएको रहेछ हैन, ब्याकसाइड भएको।
कति छन् नेपालमा यस्तो? तपाईँलाई केही आँकडा केही थाहा छ तपाईँलाई? त्यस्ता मान्छेहरू धेरै छन् भन्ने सुनिन्छ।
मैले भेटेको चाहिँ अब म जहाँ जहाँ गयो, म उसमा पनि गयो, गुल्मीतिर पनि गयो, अनि उता नगरपासीमा नि गयो, विराटनगरमा नि गयो, अनि रुकुमतिर पनि गयो, अनि के भन्छ हामी यता काभ्रे जिल्लातिर पनि गयो। त्यस्तो मान्छे सेलाको मान्छेहरू धेरै रहेछ। अनि काभ्रेतिर पनि अब अगुवा देखेर मन दुखाएको विश्वासीहरू रहेछ, गएर उनीहरूलाई सम्झायो, क्षमा क्षमी माग्नु लगायो हैन, राम्रो भयो। अनि पछि राम्रो भएपछि फेरि उनीहरूले चाहिँ अब मेरो भेडालाई भड्काउन आयो भनेर मलाई खेदे पनि हैन, अनि खेद्यो पनि। तर त्यस्तो त्यस्तो छ बिचमा चाहिँ मलाई परमेश्वरले चाहिँ नियुक्त गर्नुभएको छ। ब्याकसाइड भएकाहरूको, ब्याकसाइड भएको प्रभुदेखि टाढा भएकोहरूलाई अनि सेलाकोहरूलाई, अनि अब मन दुखाएर बसिरहेको हुन्छ नि मण्डली देखेर अगुवा देखेर, त्यस्तोहरूको माझमा चाहिँ परमेश्वरले चाहिँ मलाई जहाँ पठाउनुहुन्छ। अनि रोगी बिरामीहरू कहाँ कहाँ छ, अनि परमेश्वरले चाहिँ त्यहाँ जा। मैले खास गरी भूत लागेको मान्छेहरूको बिचमा सेवकाई गर्दाखेरि म त हरेस खाएको थियो, अनि प्रभुले मलाई त्यस्तो बिरामी त म धेरै ल्याउँछु तेरो अगाडि भनेर भन्नुभयो। अनि यस्तो भूत लागेको मान्छे म त धपाउनु सक्दैन प्रभु भनेर भन्दाखेरि तैँले धपाउने होइन, अनि के अरे मैले धपाउने हो, तैँले प्रार्थना मात्र गर भनेर प्रभुले मलाई भन्नुभयो। अनि अहिले चाहिँ भूत आत्मा लागेको व्यक्तिहरू चाहिँ म त्यो धपाउनु पर्दैन, परमेश्वरले जुन मलाई वरदान दिनुभएको छ नि नाचेरै निकाल्ने हो कि, दाउद राजा जस्तो नाचेर। अनि प्रभुले मलाई चाहिँ दाउद राजाको गिफ्टहरू दिनुभयो, मोसा एलिया अगमवक्ताको गिफ्टहरू दिनुभएको छ। अनि त्योभन्दा बाहेक के अरे 9वटा वरदान बाहेक अरू अनेकन्ती वरदानहरू नि प्रभुले मलाई दिनुभएको छ। अनि मसँग चाहिँ कस्तो खालको वरदान छ भने नदेख्ने वरदान है, मबाट चाहिँ बग्ने, अनि तर मैले चाहिँ नदेख्ने, अरूले अरूबाट देख्ने है, त्यस्तो खालको वरदानहरू प्रभुले मलाई दिनुभएको छ, अनगन्ती वरदानहरू है।
अब नेपाली मण्डलीहरूले तपाईँ जस्तो लेडिज मान्छेलाई होइन, महिलाहरूलाई चाहिँ त्यति प्रोत्साहन भन्न सेवकाईमा गर्नुपर्छ वा त्यति तपाईँहरूलाई चाहिँ प्रमोसन गरेको तपाईँहरूलाई ठाउँ दिएको पनि पाइन्न नि।
मैले मेरो मण्डलीमा हामीलाई मङ्गलबारको दिन प्रभुले मलाई मङ्गलबारको दिन तिमीहरूले सेवकाई गर, म तिमीहरूको जीवनबाट म ठुल्ठुलो कामहरू गर्छु भनेर मलाई भन्नुभएको छ। गुरुबा अब हामी मङ्गलबारको सेवकाई हामीलाई गर्न दिए त हुन्थ्यो भन्दाखेरि अनि सल्लाह गर्नुपर्छ भन्नुभयो। अनि सल्लाह गर्दाखेरि कहाँ दिदीबहिनीको बोर्ड ठुलो बोर्डमा जानुपर्छ अरे, कहाँ जानुपर्छ अरे भनेर अनि त्यस्तो भन्न थाल्यो। अनि त्यसपछि त अनि त्यत्तिकै क्यान्सल भयो कि। अनि मण्डलीमा दियो भने त राम्रो हुन्छ नि होइन, बिरामीहरूको लागि राम्रो हुन्छ, हामीले चाहिँ मागेको छ। अब मैले चाहिँ मेरो विचार चाहिँ यो छ, अब गुरुजनहरूको विचार चाहिँ कस्तो छ, अब मण्डलीमा राम्रै हुन्छ त्यस्तो बिरामीहरूको लागि सेवकाई राख्यो भने चाहिँ राम्रो हुन्छ। तर हामीलाई केटी मान्छेले धेरै प्राथमिकता त्यति दिँदैन, तर प्रभुले चाहिँ हामीलाई बाहिर दिनुभएको छ, भित्र नदिए पनि, मण्डलीभित्र नदिए पनि बाहिर चाहिँ दिनुभएको छ। परमेश्वरलाई धन्यवाद। अहिले परमेश्वरले मलाई हरेक कुरामा साथ दिनुभएको छ। नडरा छोरी, म तेरो साथमा, म तँलाई विजय गराउँछु, जहाँ गए पनि तँलाई म विजय गराउँछु, नडरा भनेर। अहिले चाहिँ म एक्लै सेवकाई गरेर हिँडिरहेको छु। यस्तै सेलाकोहरू अनि लडेकाहरूलाई, बिरामी रोगी बिरामीहरूको लागि चाहिँ प्रार्थना गरिरहेको छु अहिले चाहिँ मैले चाहिँ।
हुन्छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हजुरले के भन्नुहुन्छ?
अन्तिममा चाहिँ म चाहिँ के भन्छु भने यस्तै अब हाम्रो दिदीबहिनीहरू पनि कति अब परमेश्वरबाट अभिषेक पाएको बलवाट भएको दिदीबहिनीहरू हुनुहुन्छ। अनि मण्डलीले मलाई दिन अनि के अरे मलाई घरबाट दिन भनेर चुप लाएर नबस्नुहोस्। यदि तपाईँले पाउनु परेको गिफ्टहरू चलाउनुहोस् अनि मण्डलीसँग सल्लाह गर्नुहोस् अनि मण्डलीले अनि अनुमति दिनुहुन्छ। अनि हामी मण्डलीको पनि अधीनमा बस्नुपर्छ। अनि म चाहिँ त्यही भन्छु, दिदीबहिनीले जे गिफ्ट पाएको छ अनि त्यो चाहिँ चलाउनुहोस्। प्रभुले भन्नुभएको छ, जाऊ र सबै देशका जातिहरूले चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु भनेर भन्नुभएको छ हैन। हामीले त्यो वचन चाहिँ हामीले पालन गर्छ, हामीले महान काम गर्नुपर्छ परमेश्वरको, किनभने प्रभुले भन्नुभएको छ। अनि प्रेरितको 1 अध्यायको 8 पनि हैन, उहाँले पवित्र आत्माको शक्ति पाएपछि तिमीहरूले यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनेर भन्नुभएको छ। हामीले त्यो त पुरा गर्नै पर्छ म त यही भन्छु, हामी जस्तो दिदीबहिनीहरू घरमै नबसी नराख्नुहोस्, परमेश्वरले दिनुभएको गिफ्ट छ भने तपाईँहरूले चलाउनुहोस् होइन, परमेश्वरको काम गर्दै जानुहोस्, परमेश्वरले इनाम दिनुहुन्छ भन्ने मेरो चाहिँ यही हो धारणा।
हस्, धेरै धन्यवाद छ समयको लागि।
हस्।